आहा, कस्तो मिठो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश।
म त यो रेकर्डेड गीत सुन्नुभन्दा तपाईँको गीत सुन्दाखेरि पो भावुक भयो त म त।
दिनभरि अब के गर्नु, भित्र मन रोए पनि बाहिर चाहिँ हाँसेर गीत गाउनु पर्यो। यहाँनिर मैले रोएर गीत गाएर हुँदैन, मैले चाहिँ सारङ्गी बोकेर मागेरै हिँड्नु पर्यो।
त्यही हाम्रो धरानको नगर प्रमुखलाई सकिँदैन हजुर।
पढाइ लेखाइ ठुलो मान्छे बनाउने र गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर। बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ नहिँडोस् मागी। जाओस् भनेर अलि सबैजना हामी पढाएका छौँ, डिग्री पढाएका छौँ, पिएचडी गरेका छौँ, तर कसैले पनि आफ्नो छोरालाई म हलो जोताउँछु, अन्न फलाउन लाउँछु भनेर कसैको छोरालाई बाउले भने गरेको छैन क्या।
हर्क साम्पाङ हजुरलाई कस्तो लाग्छ? ए ओहो, मैले थोरै तपाईँको कुरा पनि बुझ्न चाहेँ होइन।
हजुर।
यहाँनिर बसेर यसरी सारङ्गी बजाउँदै गर्दाखेरि दुःख सुख गाह्रो साह्रो अप्ठ्यारो के छ हजुरलाई?
अब गीत सङ्गीत अब यो पेसाकै हिसाबले त अलिकति गाह्रो त गाह्रै भइहाल्छ होइन।
हजुर।
अब गाउनु गाएर अर्काको मन जित्ने कुरा हुन्छ, कहिले कहिले कमाइ हुन्छ, कहिले कमाइ हुँदैन होइन।
हजुर
अब कतिपय कुराहरू गीत सङ्गीतमा लागेको मान्छे भित्र मन रोए पनि बाहिर हाँस।
एक फेरि गीत गाउँदै 5 रुपियाँ दिन्छु नि।
ल ल हस्, एकदम गजब।
हुन्छ, गीत गाइदिनु भन्नुभयो, रिक्वेस्टै आयो उहाँलाई। हुन्छ हुन्छ, गाइदिनुहुन्छ उहाँले, बस्नु। हुन्छ, हजुर पनि अगाडि आउनुभयो हुन्छ, यहाँनिर आउनुभयो हुन्छ, आउनु न।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश।
हजुर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो, यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम। रगत हैन पसिनाले भिजाऊ यो देश, रगत हैन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लहला फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आहा, कति मिठो। यो चाहिँ कसको गीत अथवा के के हो यो? मैले हल्का जानकारी, माफ गर्नु होला, मलाई यो गीतको बारेमा जानकारी भएन, भन्नु त।
यो चाहिँ अब हर्क साम्पाङज्यूकै, मेयर हर्क साम्पाङज्यूकै गीत हो।
ए, उहाँले नै रचना गर्नुभएको?
हजुर, उहाँकै आवाज, उहाँकै शब्द, सङ्गीत सबै।
ए, हाम्रो धरानको नगर प्रमुखलाई सकिँदैन हजुर, के केमा चाहिँ कति ट्यालेन्ट हो होइन।
हजुर
धरानको मुहार फेरिसक्नुभयो, गीत सङ्गीतमा त्यत्तिकै अब्बल होइन, मान्छे त्यत्तिकै राम्रो हुनुहुन्छ है, मनको त्यत्तिकै राम्रो मान्छे हुनुहुन्छ।
हुन्छ एकदमै।
यो गीत चाहिँ खासमा श्रम संस्कृतिको विषयमा थियो कि के?
हजुर हजुर हजुर, यो चाहिँ अब मान्छे, म चाहिँ प्रायः यहाँ गाइरहेको हुन्छु, किनभने दिनमा लगभग लगभग 50, 60, 100 नै पुग्छ कहिले काहीँ त गाइरहेको हुन्छु, किनभने यो चाहिँ सन्देश पूर्ण रूप पूर्ण गीतहरू छ, गीत छ।
हजुर, गाउनुहुन्छ है? ए
यो शब्द शब्दमा हामीले माटोलाई बिर्सिन थाल्यौँ। सबैजना हामी पढाएका छौँ, डिग्री पढाएका छौँ, पिएचडी गरेका छौँ, तर कसैले पनि आफ्नो छोरालाई माटोमा अन्न फलाउने काममा शिक्षा छैन क्या।
ए छैन छैन, हो त।
त्यो कसैको बाउले आफ्नो छोरालाई म हलो जोताउँछु, अन्न फलाउन लाउँछु भनेर कसैको छोराले बाउले भने गरेको छैन क्या।
ओहो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब हामीले माटोसँग नजिक हुनपर्छ।
हजुर,
माटो नै हो सबभन्दा ठुलो कुरा। माटोलाई हामी माटोसँगको स्पर्श हामीले गऱ्यौँ भनेदेखि हाम्रो देश फल्छ फुल्छ, उन्नतितर्फ लाग्छ।
हजुर,
आज हामी अल्छी भएरै हो, अर्काको होइन, हामी चाहिँ कागजी रूपमा कागजका काममा व्यस्त भयौँ, बारी बाँझा छन्, खेतबारी बाँझा छन् होइन। त्यो भएको कारणले यस्तो खालको सन्देशपूर्ण गीत छ।
हो। ए,
त्यही भएर पनि म चाहिँ प्रत्येकचोटि अब यसो अलिअलि भिडभाड हुने बित्तिकै गाइहाल्छु यो गीत, गाइहाल्छु, किनभने सन्देश जाओस्, मेरो गीत मात्रै नभएर, मनोरञ्जन मात्रै नभएर सन्देश पनि जाओस् भनेर।
गाइहाल्नु पऱ्यो है। हर्क साम्पाङ हजुरलाई कस्तो लाग्छ?
एउटा क्रान्तिको नाम हो।
क्रान्ति हो है?
जब देश उन्नति प्रगति हुनका लागि चाहिँ श्रम नै हो सबभन्दा ठुलो।
है।
उहाँले गर्नुभएको एउटा जस्तो योभन्दा अगाडि 10 वर्ष जनयुद्ध हो, त्यसले एउटा एक खालको एउटा परिवर्तन दियो। यो पनि एउटा एक खालको युद्ध हो क्या, यो चाहिँ एक खालको यो क्रान्ति हो क्या।
हजुर, है। कोसे ढुङ्गाकै कुरा गरौँ, योभन्दा अगाडि आएको गीत हजुरले सुन्नुभएको छ कि छैन? नत्र भने जिन्दगी।
अलिअलि सुन्न चाहिँ सुन्या हो, सामाजिक सञ्जालमा, टिकटकमा पनि निकै भाइरल छ है, धेरैले टिकटक बनाइ पनि रहनु भएको छ।
याद छ हजुरलाई त्यो गीत केही टुक्का सुक्का?
टुक्का त त्यो चाहिँ थाहा भएन, अलिक गीतहरू
छैन है? त्यसो भएदेखि पूर्णबहादुरको सारङ्गीको गीत त हजुरलाई आउँछ होला है, सुनौँ न एउटा त्यो चाहिँ पूर्णबहादुरको।
आउँछ। इष्टकोट आफ्नै काटे छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने र गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर। बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ नहिँडोस् मागी। भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी। रात जस्तै दिन अँध्यारो भो घाम बिना, उस्तै अँध्यारो रहेछ जीवन ज्ञान बिना।
रात जस्तै दिन अँध्यारो भो घाम बिना, उस्तै अँध्यारो रहेछ जीवन ज्ञान बिना। सके जति छेकिदिन्छु घाम आँधी हुरी, पाखुरीमा तागत रहेसम्म बोके हिँड्छु। हालेर काँधे कुरी, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
आहा, कस्तो मिठो। म त यो रेकर्डेड गीत सुन्नुभन्दा तपाईँको गीत सुन्दाखेरि पो भावुक भयो त म त। यो गीत सुन्दै गर्दाखेरि कतिको आफूलाई रिलेट गर्नुहुन्छ यस्तो गीतहरूमा?
एकदमै मजा। अब के अरे, अब जीवन कहानी छ है, अब अझ गन्धर्वहरूको त्यसमा कथा व्यथाहरू छन्, कतिपय कथाहरू एकदम मिल्दाजुल्दा है, मैले पनि भोग्न भ्याएका कथाहरू छन्।
है।
कतिपय कुराहरू त अब काल्पनिक पनि हुन्छन् होइन, फिल्म भन्ने चिज अब कतिपय कुरा काल्पनिक पनि हो, हुन्छ, त्यही भएर अब कतिपय कुराहरू काल्पनिकहरू छन्, त्यस्तै हो। तर मलाई चाहिँ जुन एउटा सिन छ पूर्णबहादुरको, जुन त्यो चाहिँ मेरो पनि भोगाइ हो। जुन सारङ्गी चाहिँ एउटा बोकेर ऊ हिँडिरहेको हुन्छ, अनि बाबालाई सहरमा लगेर जुन एउटा उपचार गराइरहेको हुन्छ, अनि ऊ चाहिँ खर्च पैसा जुटाउनका लागि त्यो मैले पनि गरेको चाहिँ एउटा ऊ हो क्या, चाहिँ मैले पनि त्यो चाहिँ भोगेको कुरा हो।
कुन चाहिँ? हजुर। है।
अनि अब त्यो देख्दाखेरि होइन, अनि भरे दिनभरि अब के गर्नु, भित्र मन रोए पनि बाहिर चाहिँ हाँसेर गीत गाउनु पऱ्यो। यहाँनिर मैले रोएर गीत गाएर हुँदैन, मैले त हाँसेर मान्छेहरूको एउटा मन जितेर।
त्यही त। मन भक्कानिन्छ नि है त्यस्तो गीतहरू गाउँदै गर्दाखेरि त कतिपयचोटि।
त्यस्तो त होइन, अब जति भावनामा डुब्ने अगाडि सुन्दा सुनिन्छ, तर प्रस्तुति गर्दै गर्दाखेरि चाहिँ त्यस्तो अलिकति आफू चाहिँ हुनु भएन, त्यस्तो धेरै गरिँदैन,
त्यस्तो भावुक हुँदैन है। जस्तो यो अब यो गीतमा अब सारङ्गी रेटेर मैले चाहिँ खानु पर्यो, मेरो छोराले चाहिँ सारङ्गी रेटेर खानु नपरोस् होइन, ज्ञान पाओस् भन्ने सन्देशहरू छ नि त होइन, त्यसमा चाहिँ
नपरोस् भन्ने एउटा। अब सारङ्गी एक खालको अब हुन त सन्देश अब यसमा एक प्रकारको छ, तर सारङ्गीलाई म चाहिँ भन्छु अब त्यो एउटा गीतको शब्दलाई चाहिँ मैले चाहिँ सारङ्गी बोकेर मागेरै हिँड्नु पर्यो, त्यो माग्ने भन्ने शब्द गर्नुभएको छ।
भन्नु त।
सारङ्गी बजाउनेले कहिले माग्ने होइन, उहाँको स्वतःस्फूर्त चाहिँ आफ्नो इच्छा अनुसार सारङ्गीको धुन सुनाएर पगालेर लिने हो, माग्ने चाहिँ होइन।
हो। ए
यसलाई त्यो अलिकति गलत नै हो, त्यो चाहिँ फेरि माग्ने नै भन्दा चाहिँ मलाई लाग्दैन।
ए
मैले अहिले यत्तिकै हजुरहरूले गरेको देख्नुभयो, कसैसँग मैले 1 रुपियाँ मागेँ त कसैसँग मागेको छैन, आफै आफ्नो उहाँले स्वतःस्फूर्त उहाँलाई मन पग्लेको छ, दिनुभएको छ।
हो हो, छैन छैन छैन, सबैले आफै आएर दिनुभएको छ।
र त्यो हो, अहिले त यो उदाहरण पनि यहीँ छ, देखिरहनु भएको छ, भिडियोमा पनि देखिरहनु भएको छ, यो माग्ने चाहिँ होइन।
हामी प्रत्यक्ष देखिरहेकै छौँ। हो हो।
तर यो गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ भनौँ न सबै मान्छे जान्ने हुँदैन, सबै मान्छे बुझक हुँदैन। अब त्यो अबुझले कहिलेकाहीँ मन अलिकति दुखाउने खालका शब्दहरू आउन सक्छन्।
हजुर हजुर हजुर।
अब ती चिजहरू मैले भोगेँ, त्यो चिज चाहिँ छोराले नभोगोस्। सारङ्गी चाहिँ म चाहिँ भन्छु सारङ्गी चाहिँ बजाउने हो। यो सारङ्गी हाम्रो पुर्खाले कहिले हो क्या, यसको सृष्टिकाल कसलाई थाहा छ र सारङ्गी कसले बनायो होला, कसले सुरु गर्यो होला यो सारङ्गी।
त्यही त,
यहाँसम्म मेरो काँध, म आजको समयमा यो जन्मेको एउटा युवाको काँधसम्म आइपुग्नु यो सारङ्गी मामुली होइन, होइन।
मामुली होइन।
सारङ्गी बजाउनु पर्छ, तर यसलाई चाहिँ सरकारको भनौँ न राज्यको नीति, राज्यकोमा चाहिँ कार्यक्रममा परोस् क्या सारङ्गीलाई। जब म यहाँ बसेर गीत गाइरहँदा मैले कैयौँ मान्छेलाई सन्देश दिन सक्छु भने सरकारले त्यही सन्देशमूलक गीत गाऊ भनेर जागिरै दिँदा चाहिँ के खेर जान्छ होइन।
हो त, यो कस्तो राम्रो कुरा।
यो त एउटा ऊ छ, कसैले भन्नु पनि भएको छैन, कसैले आसाममा यो भिजन के हो, कस्तो सारङ्गीलाई केमा प्रयोग गर्न सकिन्छ भनेर कैयौँ चाहिँ नेपाल सरकारको बजेटको चाहिँ चेतनामूलक कार्यक्रमहरूमा त्यसै खेर गएको छ। भाषण गरेर घन्टौँ घन्टौँ भाषण गरेर वाक्क दिक्क बनाएको छ मान्छेलाई। तर यो अहिले मैले 5 मिनट मात्रै एउटा सन्देशमूलक गीत गाउन चाहिँ मस्तना ढङ्गले मन दिएर सुन्नुहुन्छ, मन दिएर सुन्नुहुन्छ, तन दिएर सुन्नुहुन्छ, नाच्नु पनि हुन्छ, रमाउनु पनि हुन्छ, उल्टै सन्देश पनि लिएर जानुहुन्छ।
त्यही त। मान्छे नाच्छन्। अनि हो त, हो। हजुर कति वर्षको पुग्नुभयो?
म चाहिँ अहिले अब 35 वर्ष लाग्यो भनौँ न।
35 लाग्नुभयो, युवै हुनुहुँदो रहेछ त, भर्खरको युवा हुनुहुँदो रहेछ है।
हजुर हजुर।
अनि हजुरको घर परिवारमा को हुनुहुन्छ, के छ?
मेरो परिवारमा अब मम्मी हुनुहुन्छ, अनि बहिनी, अनि त्यहाँदेखि भाइ बहिनी हुनुहुन्छ।
विवाह गर्नु भएको छैन?
बिहा गरिसकेको, हजुर, छोरी छन्।
विवाह गरिसक्नुभयो, छोरी हुनुहुन्छ है।
हजुर हजुर हजुर।
अब तपाईँको चाहिँ आशा इच्छा के छ त? छोरीले सारङ्गी चाहिँ बजाओस् तर अलिकति पढे लेखेर
नेपाल होइन, हाम्रो गन्धर्व समुदायमा महिलाहरूले चाहिँ कम मात्रामा बजाएको पाइन्छ।
ए महिलाले बजाउनुहुन्न?
तर पनि म चाहिँ मेरो छोरीहरूलाई चाहिँ यो सारङ्गी भनेको यस्तो बाजा हो जहाँ चाहिँ मैले अघि भनिहालेँ पुर्खाले यहाँसम्म ल्याइदिनु भएको चिज हो। मेरो पुस्ता पछाडि त कसले बजाउला भन्ने चिन्ता पनि लाग्छ। त्यसैले छोरीहरूलाई पनि उहाँ चाहिँ होइन एउटा आफ्नो इच्छा अनुसार पनि हुन्छ, किनभने अब छोरीहरूलाई सारङ्गीप्रतिको इन्ट्रेस्ट नै भएन, लोकगीत सङ्गीतप्रतिको इन्ट्रेस्ट नै भएन भने त उनीहरूलाई जबरजस्ती सिकाउने कुरा त भएन। तर पनि म्युजिक फिल्डमा र यो सारङ्गीलाई उनीहरूले माया गर्न चाह्यो भने म उनीहरूलाई पनि सिकाउने नै छु। र सारङ्गी जानेर यसरी बसेर गाउनै पर्छ भन्ने पनि छैन। केही कुराहरू सारङ्गीबाट नयाँ नयाँ कुराहरू दिन सकिन्छ, सन्देशहरू दिन सकिन्छ। यसलाई मागी खाने भाँडो होइन, देश परिवर्तन गर्न सक्ने, समाज परिवर्तन गर्न सक्ने भाँडो चाहिँ हो। किनभने यहाँबाट घन्टौँ चाहिँ भने अघि मैले भनिसकेँ, घन्टौँ बोल्ने कुरालाई 5 मिनटको एउटा गीतले काफी पुग्छ, पुरा बुझाउन सकिन्छ मान्छेहरूलाई।
कति मिठो। हो त, हो त, हो त, हो त।
र यो चाहिँ राज्यको नीतिमा, राज्यको कार्यक्रममा आओस् क्या।
हो। हजुरले कति पढ्नु भएको छ सर?
गन्धर्व म एसएलसी हो।
एसएलसी पढ्नु भएको छ है।
हजुर, एसएलसी
जस अक्षरहरू चिन्ने अथवा चाहिँ राम्रो नराम्रो त्यो सबै चिज त हजुरहरूलाई थाहा छ।
म। हजुर, सबै त्यो त किनभने मेरो बाबा एउटा ऊ हुनुहुन्थ्यो, बुझ्ने हुनुहुन्थ्यो, मलाई पढाउनु भयो। र मलाई केही कुरा यही अक्षर चिन्नु न रहेछ। म त अहिले अझ बुझ्दै गर्दा म त पहिला मैले पढ्न पाइनँ, एसएलसीदेखि उँभो पढ्न पढेको भएदेखि जागिर खान्थ्यो होला भन्ने चिन्ता लाग्थ्यो।
ए
अहिले त त्यो पनि चिन्ता लाग्दैन। चिन्नु नै, अक्षर चिन्नु नै त रहेछ, बेरोजगारै हो आखिर। यो कमसेकम मेरो ठाउँमा यदि म चाहिँ सरकारी कुनै ठाउँमा जागिर खाएको भए म मेरो पछाडिबाट बिचरा प्रतिस्पर्धा गर्ने चिप्लिहाल्थ्यो, पर बिचरा जागिर खाने थिएन, एउटा बेरोजगारै हुन्थ्यो। तर मैले गर्दा कमसेकम एकजना रोजगार छ, त्यो सम्झिन्छु, एकदम खुसी लाग्छ।
बेरोजगारै हुन्थ्यो। हो है।